हेलो गाइज, नमस्कार। आज रूपाजी भ्लगमा तपाईहरु सम्पूर्णलाई स्वागत छ है। म आज धरानभन्दा अलि तल्लो छेउमा यो जङ्गल कट्ने बित्तिकै तल अलिकता तल मधेसमा पर्ने एउटा यो अमाई पोखरी भन्ने छ है, म त्यो ठाउँमा आएको छु। म आज धरानदेखि अमाई पोखरीसम्मको यात्रा हैन, अनि त्यहाँ रहेको विभिन्न दृश्यहरू अनि त्यहाँको कस्तो छ त्यहाँको ठाउँहरू तपाईहरुलाई म आज देखाउने छु। मेरो पुरा भिडियो हेरेर लाइक कमेन्ट गर्नुहोला र नयाँ भ्युर्स हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला है। ल सबैजनाले मेरो भिडियो माया गरिदिनु होला, साथ सपोर्ट दिनुहोला। म तपाईलाई नयाँ नयाँ भिडियोहरू दिने प्रयासमा रहनेछु। अनि आजको भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला। ल आउनुहोस् है त, अब हामी अमाई पोखरीको बाटोमा रहेको छु अहिले। अब म सम्पूर्ण तपाईलाई आज दिनभरि यो भिडियोभरि साथ रहला है त। गाइज हामी फाइनली अमा सेन्टरमा आइपुग्यौँ है। अब त्यहाँनिर म अब टिकट काट्ने सिस्टम रहेको छ, टिकट घर है। प्रवेश शुल्क रु 10 प्रति गोटा छ। म त्यहाँ टिकट काउन्टरमा गएर टिकट काटेर अनि यहाँभित्र प्रवेश गर्छु। अब तपाईँ पनि आउनुहोस् है त। गाइज फाइनली मैले टिकट लिइसकेँ है, 10 रुपियाँ गोटा, दुईजनाको 20 रुपियाँ। अब म यो गोजीमा बोकेर यहाँभित्र सबै के के छ सबै हेर्नुपर्छ। ल आउनुहोस् है त। गाइज हेर्नुहोस्, जङ्गलको राजा सिंह त यहाँ बसिराखेको रहेछ है। यति राम्रो कला रहेछ मान्छेको, यति राम्रो बनाएको छ। त्यहाँनिर कछुवा पनि छ, सिंह छ। योभन्दा अगाडि बेबीसँग बसेको त्यो के हो त्यसको नाम मलाई आएन,
क्याङ्गारू।
कंगारू पनि रहेको छ त्यहाँनिर। कंगारू विथ बेबी त्यहाँनिर थियो, तपाईँले देख्नु भएन, म देखाउँछु है त कंगारू विथ बेबी है। आउनुहोस् है त। गाइज कंगारू विथ बेबी, आफ्नो बेबीसँग कंगारू बसेको छ। साह्रै सुन्दर कलाकृति रहेको छ त्यहाँनिर। अब हामी कछुवा हेर्न जाने।
भेटेँ। यसलाई म तपाईँलाई यत्रो यत्रो बनाएर देखाउँछु ल भोलि पर्सि। अब म यो झोलाभित्र लुकाएर लान्छु। गाइज, यो अमा पोखरी है, यो अमा सिमसार पनि भन्छ यसलाई। अनि यो जुन बिचको यो देख्नुभएको छ तपाईँले मेरोभन्दा पछाडिपट्टिको यो चाहिँ अमा सिमसार हो। यसैको नामबाट नै यो ठाउँको नाम राखिएको छ। यहाँ छुट्टीको बेला विभिन्न यो धरान होइन, यो यहाँदेखि नजिक यता वरिपरिको गाउँहरूबाट पिकनिक खान आउनुहुन्छ। यहाँ धेरै पिकनिक स्पोटहरू छ। तपाईँले अघि देख्नुभयो मेरो पछाडिपट्टि अगाडिपट्टि सबै पिकनिक खाने यहाँ घुम्न आउनेहरू मान्छे धेरै आएको थियो। आज क्रिसमसको छुट्टी छ होइन। तपाईँ सम्पूर्णलाई मेरो ह्याप्पी क्रिसमस भन्न चाहन्छु है। अनि प्लस आज छुट्टीको दिन म पनि यहाँ सिमसारमा घुम्न आएको। म घुमे लगत्तै तपाईँहरूलाई पनि मैले यो ठाउँ देखाउनुको लागि यो भिडियो बनाएको छु। तपाईँहरू पनि आएर रमाइलो गर्नुहोला यो ठाउँमा। यो सिमसारको बिचमा हेर्नु यो पुल, रातो पुल बनिएको छ। यो म योभन्दा अगाडि 2-3 वर्ष अगाडि आउँदा यो भर्खर सुरुवातमा त थियो, आज यो पूर्ण रूपमा बनेको छ। यो हिँड्न लायक पनि भएको छ गाइस। म अहिले यो बाटो गएर त्यहाँ पारिपट्टि गएर पनि त्यहाँ बस्ने ठाउँहरू पनि बनाइएको छ। अहिले म तपाईँलाई देखाउँछु। यो ठाउँ एकदमै रमाइलो छ, शान्त वातावरण छ है।
गाइज, यहाँ एउटा मन्दिर रहेको छ, म मन्दिरको परिक्रमा गरिरहेको, एकदमै राम्रो छ। नानी नमस्ते गर, भगवान्लाई नमस्ते गर। हो, ठुली ठुली हुनुपर्छ भन। नमस्ते गर्दैछ। नमस्ते गर्यौ, नमस्ते गर्यौ। ए ल, thank you. आमा छोरी हेर्नु न, कति वर्ष डिफ्रेन्स? तपाईँ कति वर्ष चढ्नुहुन्छ? नानी कति ठुलो? ए, कति अग्लो त नि? कतिमा पढ्दैछ? केटाकेटीलाई कस्तो डर नलागेको नि?